हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अहिले चाहिँ अब यहाँ सुँगुरको खोरको छाना लाउन लागेको। आज चाहिँ जङ्गली म्यान दाजु पनि सघाउन आउनुभएको छ यहाँ तल। अनि सुँगुरको खोरमा चाहिँ छाना ठोक्ने टिनको, यता शर्मिला चाहिँ तरकारी पकाउनको लागि इस्कुस तास्दैछ।
इस्कुस तात्दैछु।
इस्कुस एकदम ए घाउले है, यो चाहिँ इस्कुस चायोटी चायोटी तरकारी खाने हो हैन।
यो मेरो हात पो दुख्यो यो घाउ। कस्तो यसो इस्कुसको
ल अब म चाहिँ लागेँ कामतिर। दाजुले त्यसलाई ठोक्दै हुनुहुन्छ टिन, ए टिन अरे काठहरू। टिन चाहिँ म यहाँबाट लगेर जान्छु। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. यो चाहिँ टिन है, यसलाई चाहिँ बोकेर लाने हो टिन। दाजुले त मलाई सहयोग गर्न आउनुभएको छ आज हेल्प गर्दै हुनुहुन्छ दाजुले। हजुर दाजुले त्यहाँ काँटी ठोक्दै हुनुहुन्छ। ए
तोडिगयो नि त, तोडिगयो नि। ल फुटाएर
बिस्तारै है दाजु, यता नछोडिदिनु न, हुन्छ भयो दाजु, बिस्तारै। ल टिन खोलियो, कति पात लाग्छ दाजु नि यो?
यसलाई पनि ठोक्ने नै यसले।
हजुर टिनलाई ठोकौँ न कि बान्नु त, बान्नु फेरि के भन्नु,
कता खोल्नु हजुर
दुईवटा दुईवटा लाउनुपर्छ कि पर्दैन?
पर्छ, लाउँदा हुन्छ।
दुईवटा लगाइदिउँ है त।
छोडिदिनुहोस् न।
कति वर्ष पुग्नुभयो?
60 वर्षपछि हजुर।
60 पुग्नुभयो।
हजुर
ए अनि आँखा त समस्या भइहाल्यो नि,
भयो समस्या। ठोक्ने हो।
ठोक्ने नै हो नि।
खाना खाऊ भाइ। त मन्तारी मन्तारी
काँटी त धेर छैन त।
ठोक्रो ठोकिदिउँ न है पातलो मेसिन
ल होइन नि,
सबै मेसिनले रुख मार्छ नि।
मेसिन आएपछि त हो सबै रुख सफाइ भयो लकडीले फेरि नि।
ठक गर्नु छिटो जानुपर्छ मान्छेले।
माथिल्लोपट्टि हेर्नुपर्छ, कति छ माथिल्लोपट्टि नि। हो एकछिन म हेर्छु है त, बाहिर राख्नुपर्छ हो, किन हो?
सक्नु त ठोक्नु खै जमरा
एकछिन है त। त्यो ठिक छ?
त्यसले छादिदिने
छाप्नु हुँदैन।
एउटा राख्ने एउटा पहिला
ल यसलाई ठोक्नुहोस् न।
ठोक्नु
एकछिन है दाजु, यहाँनिर ठोक्नुपर्छ यसो।
ल त
है अलिकति माथि।
हुन्छ भेट्छ।
हजुर हेर्छ
यसले घुमाउँछ फेरि
दुईवटा पो दुर्लभ भयो त नि। ल एकछिन
मलाई पो ठोक्नु पर्ने अब।
माथिल्लोपट्टि हो, त्यताबाट दिँदा हुन्छ।
हुन्छ त्यो कति यति खप्टाउनु
दुईवटा हो
त्यो ठोकिदिउँ न हुन्छ खै ल त्यो ठोकिदिउँ।
हजुर। यता त छोड्दै आयो त नि, यति फरक फरक दाजु।
त्यो यस्तै हो त्यो
हो
कोदो बढी जाँदैछ कि के हो?
खाँबोको त्यस्तै हुन्छ हौ। यहाँ धेरै छ त है,
माथि त नि चिन्नै भेटेन त।
यता मिलेछ यसरी। यहाँ यस्तै छ नि, खाँबो माथि छ हौ मुएको।
हो
अनि त्यसो छ क्या त्यहाँ।
खै
यो चाहिँ तल छ खाँबो हौ,
अघि यताबाट ठोक्दै जानुपर्ने रहेछ।
त्यस्तो चाहिँ खाँबो त्यस्तो छ क्या,
यहाँ आइपुग्दा त अनि सकिजाने रहेछ। अर्को पात ल्याउनुहोस् न।
खाँबो त्यस्तो छ क्या।
खाँबो पनि हो तर यसलाई मिलाउन सकेसम्म चाहिँ।
कतिले कति
हजुर यताबाट चाहिँ लाउँदै लानुपर्ने रहेछ नि, उँधो चाहिँ मिल्दै जाने भयो, यता सकिँदै आउने भयो नि त। सबै सकियो नि त दाजु।
कति हुन्छ त्यहाँ
यी यहाँ सकिने गयो यी।
खाँबो त्यस्तै छ नि।
खाँबो होइन, यताबाट चाहिँ अर्को पनि तक्ता ल्याउने एकछिन। यो सरेको हो अहिले, अर्को टिन ल्याउँ त दाजुजी। दाजुजी साउनु जाने छ दाजुजी। म त भन्दै थिएँ कि यताबाट पहिले यस्तो बनाउँ भन्दै थिएँ दाजुजी। दाजुजी सक्यो यता त।
सकियो
अघि मैले यतैतिर राखौँ भन्ने सोचेँ बनाएको।
खै
सकियो त सकियो, यी सकियो दाजु, सकियो।
पर पल्लोमा पल्लोमा
अर्को पनि ल्याउँ त दाजु, अर्को पात छ,
त्यता ल्याउन हेर्न कति लिन उता यहाँ पर यहाँ
दुई नाली हो। अर्को छ, अर्को ल्याउँ त दाजु।
कति
सकियो दाजु। कति छ अब
अब एक पात छ, दुई पात छ, दुई पात छ, दुई पात।
ल्याउनु? यसो चाहिँ गर्नु पर्यो भन्दै थिएँ कि दाजुजी। एकछिन है दाजुजी। ल अब यो त सकियो, यसो गर्नु पर्यो दाजु अब चाहिँ। ल यसलाई पल्टाउँ न दाजुजी। ठिक भइसक्यो, यत्तिकै भयो है त। सुँगुरको जङ्गलीमा पनि दाजु गइसक्नुभयो अगाडि। यहाँ थालहरू लगेर जानु पऱ्यो। ल सुँगुर खोर बनाइयो। अब सुँगुर लिएर लाउन चाहिँ बाँकी। जङ्गल पनि दाजु हात धुँदै हुनुहुन्छ। अब यता साइमला चाहिँ कता गएछ? आहा, सुँगुर खोर यहाँ चाहिँ देखिँदैछ मजाले। हात धुँदै हुनुहुन्छ। ल ठिक छ।
खाना पनि खान्छ, भात खाँदैछु।
आमा कता गएछ त?
खान्छु सकेँ म त।
सक्नुभएको? छिटो खाएको है तपाईँ त। पाक लाग्छ हो भने चाहिँ पनि साह्रै छिटो।
काममा फेरि काममा पर्छ। म त अलिकति खान्छु, धेरै खान्न म।
किन नि दाजु खानु मन छैन दाजुलाई?
त्यसै भातै दिँदैन हौ। म पनि कम्ती नै खान्छु। एक ठाउँमा हुन्छ एक। म भात त्यस्तो भएको त उखुरी गरेर मनाङ्कालाई।
डेकतिर आगो लगाएर भन्दामा
ए हुन्छ, खान्छु ल।
चम्चाले खानुहुन्छ होला नि।
चम्चीले खानु पऱ्यो।
ल सुरु गरौँ दाजु, सुरु।
सुरु गर्छु म त अब।
ल ल ल्याउनु। खानै खानु नछोड्नु भयो क्या दाजुले होइन?
खाना खाँदैछु त यही।
कम्ती खानु त आजभोलि त
कहाँ छोड्छ,
रुच्दैन रहेछ।
लु खाऊ।
दाजु पानी भातसँग खानु हुँदैन, भातसँगै खानु हुँदैन पानी।
पानी बेसी खानुपर्छ अरे त। म त खालि खान्छु भात।
भात खानु एक घन्टा अगाडि कि पछाडि, आधी घन्टा अगाडि पछाडि खानुपर्छ, तत्काल खानु हुँदैन कि।
बिरालोको भातमा हेर न त्यहाँ आएको।
खाल्यौँ त भात खानै पानी।
पानी त खानुपर्छ दिनमा 3 लिटर जति होइन, तर
के कसो
त्यो दाल थियो नि खै।
खुर्सानी पनि धेरै रहेछ यहाँ।
ल के दाजु दाल खानु नि?
यहाँ मासु, त्यो मासु।
आहा।
आज त्यसो भए को आउँछ सन्जय।
भात दिएको चाहिँ खाँदैन।
कस्तो छ
पर तिमीहरूको भात खाएन। भात
दाल खाने तिमी? नखाने?
दाजु खाना थोरै खानु, खानुहोस् न थोरै।
म त पुग्छ भने यो पनि धेरै भयो नखाने।
दाजु त खानै खानु नखानु हुँदैछ नि।
खाना होला किन नि दाजु? दाजु खाना खान सक्दैछ हौ।
तपाईँलाई
दाजुले खाना खानु अलिक घटाइ भएछ हौ,
दाजु तरकारी
पुग्छ मासु कान्छी।
कमजोरी भएर होला।
भातै खानु न नि त दाजु।
ल फेरि पालै पालो।
जातै यस्तो के कुखुराको जातै हो कि कुखुराको
अन्त यिनीहरू त बिरालोको भातमा पल्केर नि दाजु।
यो कुखुराहरू के गर्नु हजुर?
के तरकारी खाने कि तरकारी खाने कि?
सफामै हग्छु सब छिटै मर्छु भन्छ अरे त।
के मर्छ छिटो 601 वर्षसम्म बढ्दै रहेछ। नखानु है।
रिस उठेको हो आकान्छ, रिस उठेको
बाको
रागा
दादा
राङको
भोजपुरी छु। के चाहिएको?
म त खाँदैन अलि, मासु पनि दुई चार फिर्का खान्छु।
हुन्छ नि दाजु। किन भने
अहिले पनि मासु दुई फिर्का तिन फिर्का खान्छु, धेरैमा चार चार चोक्टा खान्छु।
यहाँ तरकारी
यो भित्र खान्छु
ल
हस् त। के तरकारी
रे।
खाऊ न खाऊ है।
सानो
याजी
खाइया भन
उयो
जाऊ मेन यो नि खाएको।
के गर्नुहोस् है काका?
भर्खरै खाना खाएर बसिराखेको।
हजुर म त यो चौरी खोज्दै आउँदैछु यहाँ घोचा लिएर।
ए घोचा ल्याउनु भएको?
हजुर हुन्छ काका।
बसौँ न त, आउनुहोस् न।
हजुर गोठबाट यहाँ आउँदा नङ्ग्रेदेखि अहिले उता थाम्दार तरेको छैन छ कि भरे यहीँ आउँछ कि उमा गो।
काकी हुन्छ आज त यतै।
हजुर
आउँछ पल्केको त माछा
भरे आउँछ त्यो गाईहरू।
काकी छ कि हेरिदिन्छ।
हजुर हजुर सिरान घरदेखि यता खेदिदिएको अरे, ए
सिरान घर जान्छ।
ए अँ
भाँदारे भरे त भूमिको घरमा पो देखिँदै थियो, मैले हेरेको त भन्दै थियो।
यसरी छिटो हिँड्छ नि त।
कति छिटो हिँड्दो रहेछ चौरी।
हजुर
आउँछ कता राख्छ
म उँभो खेद्नुको भन्छु उद्धै झरिजान्छ।
हजुर अब भाँदारे खेदेको गाई यहाँ आएर बाली खाएको।
छिटो
हो
हजुर
कति छिटो हिँड्दो रहेछ अनि।
छिटो हिँड्छ यो त।
अहिले मैले सबै गान्टेदेखि उँभो लाएर आउनु पर्यो भने गान्टे खोजेँ भेटिनँ, नङ्ग्रे खोजेँ भेटिनँ, नङ्ग्रेको ठाडो बाटो काटेर गएको छैन कि छ भने यो जङ्गलभित्रै छ, छैन भने भाँदारे गयो।
अँ अँ अँ
लु खान्छ खानुहोस् न यहाँ।
ए लु छैन चाहिँ हुन्छ हुन्छ होइन, यहाँ सब्जीकोमा लागिहाल्छ नि।
खोर्सानी ढिरी खानुहुन्छ? खानुहुन्छ भने खानुहोस् न सब।
होइन भएछ छैन। आज मैले गाई भेटेन। आज त काकी आयो भने कि
हुन्छ।
यसो बाँधेर भरे बेलुका यसो फ्राई गर्नुहोस् है चौरी।
के अब भेट्नै सकिँदैन कता बाँध्नु त झन् कति छिटो रहेछ।
चौरीको छु।
अनि त्यसलाई बाँधेर पनि फ्राई पनि गर्नु कोसिस गर्नु पऱ्यो नि।
बरु माछै
हजुर
बिचरा गाह्रो छ भन्ने कुरा हुन्छ काकीसँग।
गाह्रो छ।
हड्डी र छाला भइसक्नु भयो बिचरा। म पहिले यस्तै बाख्रा हेर्दाखेरि क्या कुदेको कुदेको कम्ती दुःख दिन्थेन, तर त्यो फेरि जाने कहीँ बुढोले कराएको कराइ गर्नुहुन्थ्यो, चामल नयाँ के के जति हो
हजुर हिजो हजुर हजुर हिजो त म फेरि त्यहीँ उमेशकोमै पल्टिगएँ नि त।
त्यही सोध्नुभयो।
हजुर उमेशले ए के को दुहुना छैन काकाको, यहीँ सुत्नु, के व्याकरणमा जान्छौ, भरे भोलि फेरि बिहान यहीँ नै आउँछौ तिमी गाई खोज्नु भनेर ल न त्यहाँ सुतेर बिहान गएर जाउले पारेर सुतिजानु भएको थियो।
ए त्यही त अनि।
बिहान म उठ्दाखेरि उठ्नु भएको थिएन, म त माथि समय नै गएको समय नै टर्च बाल्दै पुगेँ नि।
ए राति नै रहेछ अनि।
हजुर राति नै गएँ।
7 बजी म
नङ्ग्रे जिते डाँडा अब घर डाँडा
झन्को मार्छ।
सबै चार्नु।
हजुर झारेर अहिले झर्दाखेरि फेरि ठ्याक्कै यहाँ तपाईँले अब खाना खाउँ भनेर पो फेरि खानातिर पो लाग्यो त।
हजुर, खाना धेर धेर भएर
हजुर हजुर
भोक आउनु होला भन्ने भोक लाग्छ नि हौ। काम म त कहिले त्यस्तै बाख्रा खेद्दा भोक लाग्छ।
हजुर
यहाँ सरसरी बस्छ,
छिटो नि छैन त्यो चरचरे सरचरे सब अहिले डुलेर म आएको।
यो पिके मात्रै बस्दो रहेछ।
हजुर
घाम त्यति अस्तिदेखि भेटेर बाँच्छ।
त्यो नङ्ग्रेमा छिर्ने बाटोमा